श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 2082 सालको वैशाख 1 गतेबाट सूर्यदेवले राशि परिवर्तन गर्दै हुनुहुन्छ र मिथुन राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्थाहरू, रोग आदि समग्रमा विभिन्न क्षेत्रमा सूर्यदेवले राशि परिवर्तन गर्दै गर्दा वैशाख महिना 2082 साल 1 गतेबाट तपाईको जीवनमा राम्रो नराम्रो प्रतिफल के कस्तो फलको प्राप्ति हुन्छ, भाग्यले के कस्तो साथ दिन्छ, रोगहरू के कस्ता छन्, शत्रुहरू कस्ता छन्। अब तपाईको जीवनमा साढे साती अढाइएको दशा चाहिँ छैन, फेरि पनि तपाईको जीवनमा आउनेवाला समय 2082 साल भाग्य कस्तो रहन्छ भनेर म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई कुलपितृहरूले सदा रक्षा गरून्, दुर्गा माताले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वरको कृपा हजुरहरूलाई प्राप्ति होस्, आँटेको कार्य पुरा होस्, सोचेको कार्य पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज मिथुन राशिको लागि जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सूर्य तपाईको लागि 2081 साल वैशाख 1 गतेबाट मिथुन राशिलाई तेस्रो घरको समय भएर तपाईको लाभ घरमा गएर गोचर गर्दै हुनुहुन्छ। शुक्रको गोचरले गर्दाखेरि जति पनि र सूर्यको गोचरले गर्दा मिथुन राशिका व्यक्तिहरूलाई आयाभावमा गोचर गर्नु भनेको यो बेलामा आत्मविश्वासको वृद्धि हुनु। वैशाख 1 गतेबाट सूर्य उच्च राशिमा रहनेछन्, तुला राशिमा गएर नीच हुन्छन् भने मेष राशिमा उच्च हुन्छन्। यो आउनेवाला समय वैशाख महिना जुन छ मिथुन राशिका व्यक्तिलाई अमृत सम्मान, अमृतको वर्षा, लटरीको वर्षा, ठुला ठुला कार्यहरू यो बेलामा सम्पन्न हुनेछन्। होटल, रेस्टुरेन्ट, क्याफे, विदेश यात्रा, राजनीतिक क्षेत्र, सरकारी क्षेत्रहरू, लोकसेवा आयोग, सरकारी जागिरसँग सम्बन्धित तपाईँको जीवनमा राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभफल, लाभ, उन्नति, प्रगति सामान्यतः यो दशाबाट तपाईँको जीवनमा उच्च आदर्शको सम्मान गरिने यस्तो अवस्थामा सूर्यले तपाईँको आत्मविश्वासलाई धेरै हदसम्म बढाउने कार्य गर्नेछन् र सानो सानो निर्णयमा तपाईँ अल्झनु भएको थियो भने अब ठुल्ठुलो निर्णयहरू लिनमा पनि बल प्रदान गर्नेछन्। छोरा छोरी, नाति पनातीहरू आफ्नो भाग्यको लागि, पढाइको लागि पनि यिनले मद्दत गर्नेछन् र उच्च शिक्षा प्राप्ति गर्नेहरूका लागि पनि अद्भुत राम्रो योगहरू बनेको छ। हदसम्म आत्मविश्वासको वृद्धि हुनेछ, ऊर्जा शक्तिको वृद्धि हुनेछ, आफ्नो मामिलामा तपाईँ राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। सूर्य मेष राशिमा रहेका कारणले यो गोचरले आर्थिक उन्नति, प्रगति, शुभ फलहरू, राम्रो परिणाम, तपाईँको कार्यस्थल, नीति रीति रिवाज अनुसार पदोन्नतिका योगहरू बनेका छन् भने अबको समयमा जसले अनलाइन स्टक मार्केटहरू, डिजिटल मार्केटहरू, विदेशी संस्थासँग सम्बन्धित अत्याधिक राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुने योगहरू छन्। बल विद्याको वृद्धिको प्राप्ति हुनेछ र आय आर्जनका मार्गहरू पनि बढ्नेछन्। कार्य नीति अनुसार चल्न सकिन्छ। पदोन्नतिको योगहरू बनेको छ, राम्रो सम्भावना बनेको छ। बुबा या बुबा जस्ता व्यक्तिको सङ्गत राम्रो हुनेछ। तपाईँलाई आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगहरू प्राप्ति हुनेछ। स्वास्थ्य सामान्यता रहे तापनि कतै कतैबाट खराब रहन सक्छ। त्यसकारणले तपाईँले चाहिँ योगा, साधना, मेडिटेसन गर्नु, खानपिनमा ध्यान दिनु तपाईँको लागि राम्रो हुन्छ। मासु, रक्सी, चुरोट आदि, अन्डा जस्ता चिजहरू त्याग गर्नु। वैशाख महिनाभरि व्रत बस्नुभयो भने अझै राम्रो हुन्छ। अब वहीँ गएर मङ्गल तपाईँको कर्कट राशिमा प्रवेश गरेका छन्। 2082 साल मङ्गल ग्रहलाई एउटा सेनापतिका कारक एउटा स्थान प्राप्ति छ। यो मकर राशिमा गएर उच्च हुन्छन्, कर्कट राशिमा नीच हुन्छन् र मङ्गल वृश्चिक राशि र तपाईँको मेष राशिका प्रतिनिधि हुन्, मालिक हुन्। यसले गर्दाखेरि आउनेवाला समय, आउनेवाला जुन समय छ त्यो अवस्थामा हेऱ्यो भने यो अवधिभित्रमा मङ्गल ग्रहले मिथुन राशिका व्यक्तिहरूलाई कस्तो फल दिन्छन्। मङ्गल ग्रह तपाईँको कुण्डलीको छैटौँ 11औँ भावको स्वामी हो। अब यसले नीच राशिमा रहँदै गर्दा कुण्डलीको दोस्रो भावमा मङ्गल रहनेछन्। मङ्गलले तपाईँलाई अलिकति पारिवारिक जीवनमा आफन्तप्रतिको खटपटको स्थिति उत्पन्न गराउन सक्छ। मङ्गल ग्रहको गोचर त्यति राम्रो पोजिटिभ छैन, कुनैसँग आफन्तजनहरूसँग शत्रुताको विवाद गराउन सक्छ। लाभको भावको स्वामीले धनसँग सम्बन्धित झनै अनुकूल रहेको छ।
पैसा चाहिँ कमाउनुहुन्छ, पैसाको लाभको योग बनेको छ, पैसा बचत पनि गर्नुहुनेछ। तर आफन्तजनहरूसँगको कारोबारहरू गर्दा, लेनदेनको विषयहरू गर्दा मङ्गल ग्रहले मिथुन राशिलाई जोगियो भने राम्रो हुन्छ। कुनै ज्योतिषशास्त्र अनुसार धन भावको मालिक तपाईँको बचत भावमा गएर बस्दाखेरि यसले खर्च गराए पनि तपाईँको त्यति नराम्रो असर चाहिँ गरेको छैन। मङ्गल ग्रह फेरि पनि निचा राशिमा रहँदाखेरि तपाईँको वास्तविक जीवनमा ठिकठाक नै राम्रो रहेको देखिन्छ। अर्को कुरा, तपाईँको धेरै ठाउँबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुनेछन्। अनलाइन डिजिटल मार्केटहरू पनि राम्रो हुनेछ। होटल व्यवसायसँग धन सम्पत्ति आर्जन गर्न सकिन्छ। यहाँ तपाईँको लागि केही पैसा खर्च गरेर पनि तपाईँले आफ्नो काम बनाउनु हुनेछ भनेर 2082 साल वैशाख महिनामा देखिन्छ। तर फिजुल खर्चबाट जोगिनु पर्यो, लापरवाही नगर्नुहोला। साथमा चाहिँ तपाईँको लागि यो बेलामा स्वास्थ्यको ख्याल गर्नु पर्यो, विशेष गरेर खानपिनमा ध्यान दिनु पर्यो। मतभेद, बाधाहरू, अवरोधहरूमा समाधानी अपनाउनु पर्यो। मङ्गल ग्रहले तपाईँलाई नकारात्मक प्रभावबाट शान्त पार्नका लागि निमित्त रूपमा हजुरले हनुमान चालिसा, हनुमान बजरङ बाण, हनुमान अष्टपाठ, हनुमानको तपाईँले मन्त्र, यसै गरी व्रत बस्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, यसले चाहिँ तपाईँको जीवनमा शुभ फलको प्राप्ति, भाग्यको साथ प्राप्ति, तपाईँको जे सोच्यो त्यो पूर्ण हुँदै भाग्य उदय हुने योगहरू देखिएका छन्। अब मीन राशिमा शनि उदय भएर मार्गी उदय भएका छन्। मिथुन राशिलाई यो बेला यो समयको कुरा गर्ने भने मिथुन राशिका व्यक्तिहरूका लागि अबको वैशाख महिनाभरि आठौँ र नवौँ घरको समय हुन्, जुन तपाईँको दशौँ घरमा उदय हुँदैछन्। यो बेलामा मिथुन राशिका व्यक्तिहरूलाई वैशाख महिनामा शनिको उदयले व्यापार, व्यवसाय, कल कारखाना ठुला ठुला परिवर्तनहरू, शुभ अवसरहरू, यस्तो अवस्थामा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय जग बसाउने अवसरहरू, भाग्य परिवर्तन गर्ने, घर घडेरी लिने, किन्ने, या कुनै तपाईँ स्थान परिवर्तन गर्ने, ठाउँ परिवर्तन गर्ने, पैतृक सम्पत्तिहरू छोडेर जाने योगहरू, अनेक प्रकारको त्यस्ता कुनै आफ्नै बलद्वारा, आफ्नै कर्मद्वारा धन सम्पत्ति कमाउने योगहरू छन्। दशौँ स्थानमा शनिको परिस्थितिले तपाईँको करियरमा ज्ञानमूलक अनुशासन रहेर तपाईँलाई अगाडि बढाउनेछन्, त्यो इच्छाहरू पूर्ण गर्नेछन्। यो समयमा गुरुको कृपा तपाईँलाई रहिरहनेछ। यो समयमा तपाईँको राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा अरूलाई प्रभाव पार्न सक्नुहुन्छ, मार्गदर्शन गर्न सक्नुहुन्छ। साथसाथै शनिको प्रभावले पनि तपाईँलाई उच्च फलको प्रदान गर्छ। गुरु या गुरुसँगको सम्बन्धित करियरलाई मार्गदर्शन पाउनुहुनेछ। शुभ सङ्केतका योगहरू छन्। यस अवधिमा तपाईँले पूजा पाठ, हवन सामग्रीहरूबाट पनि लाभ, शनि महाराजको कृपाले तपाईँलाई विगत आफूले गरेका काम कर्महरूबाट पनि अत्याधिक शुभ फलको प्रदान गर्ने योगहरू बन्दै गएका छन् भने भाग्य निरन्तर उदय हुनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। यो वर्षभरि नै फाइदाजनक योग शनिले तपाईँलाई पुर्याउनेछन्। तर यो 2082 साल जुन वैशाख महिना छ, यो समय तपाईँको लागि राम्रो छ। पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, व्यापार व्यवसायहरू, साझेदारी कामहरूमा पनि विस्तार रूपमा तपाईँले निर्णय लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा कुनै पनि बाधा र अवरोध देखिँदैनन्। शनिको दशौँ घरमा हुनु भनेको तपाईँको तेस्रो घरमा दृष्टि बाह्रौँ घरमा रहेका कारणले विदेश जान चाहनुहुन्थ्यो, विदेशको काम बनेको थिएन, विदेश सम्बन्धी कुनै कार्यहरू रोकिएका थिए, विदेशको सम्भावना रोकिएको थियो भने अब यो प्रबल सम्भावना भयो, विदेश जान सक्नुहुन्छ, विदेशबाट धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ, आय आर्जनका मार्गहरू बढेर जानेछन्, धनको वृद्धि हुनेछ तीव्र गतिमा। तपाईँलाई चाहिँ जे सोच्यो त्यो पूर्ण हुँदैछ। आँटेका कामहरू, कर्महरू, चल अचल सम्पत्तिहरू, पैतृक सम्पत्तिहरू भाग्यको साथसाथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो जुन मिथुन राशिको हुनुहुन्छ, पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी धैर्य तथा शान्तिको कायम गरेर अगाडि बढ्नुहोस्। साथमा चाहिँ यो दृष्टिकोणबाट तपाईँको दशौँ दृष्टिकोण वैवाहिक जीवनमा दृष्टि रहेको छ। व्यक्तिगत जीवन सुधार हुनेछ, आँटेका कार्यहरू सम्पन्न हुनेछन्, भाग्यको उन्नति हुनेछ, आर्थिक प्रगति हुनेछ। शनिदेवको यो कृपा तपाईँको दीर्घकालीन अवस्थाहरू, लाभहरू, समृद्धिका योगहरू निरन्तर देखिएका छन्। यसले गर्दाखेरि तपाईँको जे सोचे त्यो पूर्ण हुन्छ। अब यो बेलामा काग कुकुरहरूलाई रोटीहरू खुवाउनु, कौवाको सेवा गर्नु भनेर बताइन्छ। साथमा चाहिँ अझै बुध मार्गी भएका छन्। मिथुन राशिका व्यक्तिलाई तपाईँको लग्नको मालिक हुन्। यसले मार्गी हुँदाखेरि केही न्यून अवस्थामा थोरै लग्नलाई प्रभावित पार्नेछन्। तपाईँको विभिन्न तर्फबाट सहयोग चाहनुहुन्छ भने बुध ग्रहसँग सम्बन्धित सहयोग तपाईँले केही कमी, केही बुध ग्रहबाट औसत राम्रो परिणामको आवश्यक गर्न खोजिरहनु भएको छ भने थोरै ढिलो या केही थोरै सोचे जस्तो नहोला। अब यसमा गणेशजीको पूजा गर्नुभयो, गणेशजीको ध्यान गर्नुभयो भने तपाईँको राम्रो प्रतिफल, परिणाम, शुभ फल, जसले जीवनमा मान सम्मान, इज्जत, तपाईँको प्रतिष्ठाको प्राप्ति, भाग्यको उदयहरू प्राप्ति गर्न सक्नुहुन्छ। बुध ग्रह मीन राशिमा रहँदै गर्दा घरशाहीका मामिलाहरूमा समाधानीपूर्वक अगाडि बढ्नु पर्यो, गाडी चलाउँदा ध्यान दिनु पर्यो, यात्रा गर्दा ध्यान दिनु पर्यो। तर यात्रा निकै रमणीय रहनेछ र साथमा बुद्धिमानपूर्वक निर्णय लिएर व्यापार व्यवसायको क्षेत्रमा तपाईँले समाधानीपूर्वक अपनाउनु भयो भने तपाईँको जीवनमा लाभ, सुख, खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन सक्छ। मन्दिरमा गएर दुध चढाउनु होला, चामल दान गर्नुहोला, यसले राम्रो प्रतिफल आउन सक्छ। वहीँ शुक्र ग्रह पनि मीन राशिमा गएर मार्गी हुँदैछन्। वैशाख 1 गतेबाट शुक्र पनि त्यहीँ प्रवेश गर्दैछन्। यो अवस्थामा चाहिँ हामीले जुन मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई यसले सिधा जीवनको उन्नति, प्रगति, उच्च राशिमा रहेका कारणले अनुकूल परिणाम, शुभ फल र भाग्यको राम्रो परिणाम कुनै तरिकाले कुनै न कुनै ठाउँबाट जोडिएर भाग्य वृद्धि गर्ने, जागिर पेसामा उन्नति गर्ने। शुक्र प्रत्यक्ष यहाँ रहँदाखेरि तपाईँको मिडियासँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित, सौन्दर्यसँग सम्बन्धित तपाईँको राम्रो राम्रो उन्नतिहरू, प्रगतिहरू, भाग्यको ढोकाहरू खोल्ने, राम्रो परिणाम फलको प्राप्ति गर्ने, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान खुसी लिएर शिव मन्दिरमा गई अझै तपाईँले दुधहरू चढाउनु, शिवको ध्यान गर्नु आदि कार्यहरू गर्दै जानुभयो भने यो मिथुन राशिका व्यक्तिलाई यो समयको जे सोचे त्यो पूर्ण हुँदै भाग्य अगाडि बढाउन सक्ने योगहरू छन्। जीवनमा औसतभन्दा औसत राम्रो प्रतिफल, परिणाम, शुभ फलको योगहरू बन्दै गएको छ। तपाईँको आफ्नो लेभलको परिणाम हेर्ने हो भने धेरै राम्रो छ। अझसम्म तपाईँका लागि शुभ परिणाम बुध ग्रहले तपाईँलाई शुभ स्थितिहरूबाट जोडिदिनेछ। यो गोचर तपाईँको लागि सूर्यको अनुकूल स्थिति रहेका कारणले जीवनमा धेरै राम्रा प्रतिफलहरू आउन सक्छन्। उच्च स्थानका योगहरू छन्, राम्रो राम्रो परिणामहरू आउन सक्छ र व्यापार व्यवसाय, जागिर पेसाहरू, आर्थिक मामिलामा पनि राम्रो प्रतिफल तपाईँको जीवनमा देखिन्छ। वैवाहिक प्रेम जीवन, घर परिवारमा पनि राम्रो राम्रो प्रतिफल देखिन्छ भनेदेखि मिथुन राशिका व्यक्तिहरूलाई 2082 साल वैशाख लागिसकेपछि तपाईँले बुधबारको दिनमा बुधबार, चाँडै बुधबार गाईलाई घाँस खुवाउनु, सेवा गर्नु, राहुकेतुको प्रभावबाट जोग्नको लागि तपाईँले एकपटक घरमा अब नयाँ वर्ष पनि लाग्दैछ, राहुकेतुको स्वस्ति शान्ति गरिदिनु, हनुमान चालिसा दैनिक रूपमा पाठ गर्नु, सुनका गरगहना लगाउने, केसरको टीका लगाउने, सोमबारको दिनमा दुध जल दान गरिदिने, भगवान शिवलाई पञ्चमीबाट अभिषेक गर्ने, दुवै नवरात्रि या कुनै नवरात्रि परेको खण्डमा या कुनै शुभ तिथि परेको बेलामा तपाईँले साना कन्याहरूलाई पूजन गरेर अष्टमी तिथि पारेर हातखुट्टा तपाईँले विशेष गरेर चरण छोएर उनीहरूलाई चरण धोएर तपाईँले सेवा गर्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 5 रहन्छ। 8 अङ्कबाट जोगिनु होला। भाग्यशाली रङ हरियो रहेको छ। पहेँलो र रातो चम्किलो खैरो रङबाट जोगिनु पर्यो। अर्को नराम्रो बोल्ने र अरूलाई नराम्रो आसमान देखाउने, गाली गर्ने, झुट बोल्नेबाट जोगिनु होला। छालाका सामानहरू प्रयोग नगर्नुहोला वैशाख महिनाभरि। र व्यापार व्यवसाय, जुवा खेल्नबाट, बाजी लगाउनुबाट, मदिरा सेवन गर्नु तपाईँको लागि हानिकारक रहेको छ। त्यो कारणले जोगिनु पर्यो 2082 सालको मासिक राशिफल अनुसार। र म अब अर्को राशि लिएर आउनेछु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा जोडिनुहोला। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।